राजावादीहरूको यति बेला आन्दोलन प्रहरीले निषेध गरेको क्षेत्र तोड्दै अगाडि बढ्ने प्रयास गरिरहेको छ र हामीले प्रत्यक्ष रूपमा उनीहरूको यो आन्दोलन काठमाडौँबाट देखाइरहेका छौँ।
15 गते यही भएर बिग्रिया हो, सबैजना संयम हौ है। यही भएर 15 गते बिग्रिया हो कि सबैजना संयम हौ। अनि संयम त अपनाऊ है साथी हो, संयम हौ। सबै आइपुग्न दिउन यार, सबै चारैतिरबाट अनिखेर पो छ त, यही भएर बिग्रियो।
यति बेला राजावादीहरूको प्रदर्शन हामीले तपाईँलाई देखाइरहेका छौँ। प्रहरीले निषेध गरेको क्षेत्र यति बेला प्रहरीले निषेध गरेको क्षेत्र यति बेला राजावादीहरूले
नगन्य छन् भने नगन्य छन्, राज्य उनीहरूको भएपछि यस्तै हो। हेर्नुहोस्,
राजावादीपट्टि
राजावादीपट्टि लगभग 3-4 हजार पुलिस खनाएको छ भन्दाखेरि धरमको यति छ भने राजावादीपट्टि कम्तीमा नि 3-4 हजार पुलिस खनाएको छ भन्दाखेरि एमालेपट्टि नगन्य हिसाबको पुलिस छ, नगन्य हिसाब। राज्य नै दमन गर्ने स्थिति छ, राज्यले नै दमन गर्ने स्थिति छ। हेर्नु त्यो राज्यको दमन भनेको यो स्वतन्त्र गर्न नदिएपछि ल हेर्नु पुलिस,
पुलिसले जबरजस्ती गाडी खाँदैछ,
ल हेर्नु पुलिसले जबरजस्ती
यो चाहिँ
हेर्नु राजावादीलाई पुलिसले पेल्दैछ। ल हेर्नु पुलिस राजावादीलाई पेल्यो। ल हेर्नु सरकारी दमन भनेको यो। ल हेर्नु सरकारी दमन, सरकारले कसरी दमन गर्छ।
एमालेपट्टि फ्री छ,
हेर्नु एमालेपट्टि फ्री छ, फ्री छोडेको छ। ल हेर्नु, हेर्नु राज्य दमन भनेको यो। हेर्नु राज्यले दमन गरेपछि यो, राज्यले दमन गरेपछि कसैले सक्छ भनेको यो दमन भने यो। हेर्नु राज्यको दमन, राज्यको दमन भने यो। अब ल्याऊ, अब देखाउँदा देखाउँदा राज्यको दमन भने यो। पुलिस हेर्नु, पुलिसको ज्यादती, पुलिसको ज्यादती, ल हेर्नु पुलिसको ज्यादती, ल हेर्नु
पुलिस हेर्नु राजावादीपट्टि मात्रै
राजावादीपट्टि मात्रै पुलिस छ, राज्य दमन हेर्नु, राज्यको दमन भने यो। राज्यको दमन, दमन राज्यले गरे दमन हेर्नुहोस्, दमन हेर्नु, दमन हेर्नु पुलिसको, हेर्नु, राज्यको दमन भने यो। ल हेर्नु झट्टपट गरेर पुलिसले हेर्नु, ए चोर, चोरले कुट्यो, चोर चोर, ल हेर्नु चोर, ल हेर्नु कुट्यो, ल ल ल ल।
पुरै तातो लिइरहेको के हो यार। ओ my God यार, हेर्न सक्नुहुन्छ र्याली अगाडि बढिसकेको छ। गणतन्त्र दिवसलाई एमाले उत्सवको रूपमा मनाइरहँदाखेरि र्याली अगाडि बढिसकेको छ। हेर्न सक्नुहुन्छ पुरै झम्टेर। आज काठमाडौँको भृकुटी मण्डपमा गणतन्त्र दिवस 2082 जेठ 15 गते एमाले उत्सवको रूपमा मनाइरहेको छ। हेर्न सक्नुहुन्छ विभिन्न बाजा गाजा सहित नाच गान सहित यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो प्रशासनले आज राजावादीहरूको आन्दोलन पनि एकै दिन परेकाले 2 बजीसम्मको लागि समय दिएको छ नेकपा एमालेलाई गणतन्त्र दिवस उत्सवको रूपमा मनाउनको लागि। र अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ पुरै साँडेले झम्टिरहेछ। हो, तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शकवृन्द, नेकपा एमाले आज गणतन्त्र दिवसलाई उत्सवको रूपमा मनाइरहेको छ। हो, यहाँ हेर्न सक्नुहुन्छ काठमाडौँको भृकुटी मण्डपबाट तपाईँहरूलाई प्रत्यक्ष देखाइरहेका छौँ। लिडर नेपाल फेसबुक पेजबाट तपाईँहरूले भिडियोलाई सेयर गरेर आफ्नो मनमा लागेको कुराहरू कमेन्ट गर्न सक्नुहुन्छ। दर्शकवृन्द, तपाईँहरूले हेर्न सक्नुहुन्छ नेकपा एमाले आज गणतन्त्र दिवस जेठ 15 गतेलाई उत्सवको रूपमा मनाउनको लागि केपी शर्मा ओलीले निर्देशन दिइसकेपछि आज कार्यकर्ताहरू र आम गणतन्त्रवादीहरू चाहिँ यसरी काठमाडौँको भृकुटी मण्डपमा हर्ष उल्लास र नाचगान बाजा गाजा सहित यो गणतन्त्र दिवस मनाउने, फोटो खिच्ने, रमाउने काम भइरहेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले, दर्शकवृन्द, बाजा गाजा सहित आइरहेको छ यो र्याली। यो र्याली अब बिस्तारै साहेद यता आरएनएसी यो शहीद गेटतर्फ जाने सम्भावना रहेको छ। अहिले भने भृकुटी मण्डपमै जम्मा हुने प्रक्रिया भइरहेको छ। तपाईँहरूलाई प्रत्यक्ष यहाँको अवस्था देखाइरहेका छौँ, हेर्न सक्नुहुन्छ।
हामी अहिले यति बेला मैतीदेवीमा छौँ र मैतीदेवीबाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी हुने माइती घरमा मैतीदेवीबाट राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहभागी हुने भन्ने जानकारी हामीले प्राप्त पाएका छौँ र हामीले देख्न सक्छौँ यहाँ विभिन्न राजाका पक्षमा यति बेला जनताहरू सडकमा उत्रिएका छन्।
मित्र दाजुभाइ दिदीबहिनीहरू, यो जनआन्दोलन भएको हुँदा यो निरन्तरता गइरहने आन्दोलन भएकोले सम्पूर्ण दाजुभाइहरू आफ्नो अनुशासित भएर आफ्नो अनुशासनलाई पालना गर्दै सबै यस गाडीको पछाडिपट्टि।